सप्तरीबाट फेरि झन्डै 4 क्विन्टल गाँजा बरामद। नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा, म पुनिता। सप्तरीको डाक्नेश्वरी नगरपालिका–५ महादेवा टोलबाट शुक्रबार झन्डै 4 क्विन्टल गाँजा बरामद गरिएको छ। बिहान सबेरै गस्तीमा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले बेवारिसी अवस्थामा फेला पारेको सो गाँजा बरामद गरेको हो। भारततर्फ तस्करी गर्न नहर छेउमा लुकाएर राखेको 17 पोका गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार बरामद गाँजाको तौल 396.9 किलो रहेको छ। यसअघि साउन 4 गते जिल्लाको राजगढ गाउँपालिका–३ नर्घो पछाडि टोलकी 40 वर्षीय रेखा कुमारी मण्डलको घरबाट पनि 388.73 किलो गाँजा बरामद गरिएको थियो। त्यति बेला पनि भारततर्फ तस्करी गर्न निर्माणाधीन शौचालय र बाँसघारीमा लुकाएर राखिएको गाँजा प्रहरीले फेला पारेको थियो।